सहकारी ठगी प्रकरणमा रवि लामिछाने र छविलाल जोशीको पक्षबाट अदालतलाई नै प्रभावित पार्ने प्रयास भएको गम्भीर आरोप सूर्यदर्शन सहकारी पीडितहरूबाट सार्वजनिक भएपछि यो मुद्दा अझै पेचिलो बन्न पुगेको छ। उच्च अदालत पोखरामा कास्की जिल्ला अदालतको धरोटी आदेश विरुद्धको सुनाइ भइरहेको बेला रवि र जोशीका कानुन व्यवसायीहरूले अदालतको मर्यादा, निष्पक्षता र न्याय सम्पादन प्रक्रियामाथि नै आघात पुग्ने गरी प्रस्तुत भएको पीडितहरू बताउँछन्। सूर्यदर्शन बचत पीडित सङ्घर्ष समितिले जारी गरेको कडा शब्दको विज्ञप्तिमा भनिएको छ कि अदालतमा राजनीतिक पहुँच र दबाब मार्फत सरकारी जस्तो निशान्त आर्थिक अपराधलाई पनि पद र शक्तिसँग जोडेर मुद्दालाई गलत दिशामा मोड्न खोजिएको छ। उनीहरूको आरोप छ कि न्यायको प्रक्रियालाई उल्टाउने नियतले यस्ता गतिविधिहरू गरिएका हुन्, जसले पीडितहरूलाई थप पीडामा पार्दै अपमानित गरेको छ। बिहिबारबाट सुरु भएको सुनवाईमा सरकारी वकिलहरूले प्रतिवादीहरूलाई पूर्वपक्षका लागि कारागार चलान गर्नुपर्ने माग गर्दै विस्तृत बहस गरे पनि प्रतिवादीहरूका तर्फबाट अदालतमा पेशी स्थगनको माग दोहोरिँदै आएको छ। कानुन व्यवसायी सुशील पन्त र रमन श्रेष्ठले पटक पटक सुनवाई टार्ने प्रयास गर्दै पीडितहरूका लागि धैर्य चिरेका छन्। शुक्रबारको इजलासमा त उनीहरूले सुनवाईबारे आफूहरूलाई जानकारी नभएको भन्दै आपत्ति जनाए, तर अदालतले उक्त दावी अस्वीकार गर्यो। झन चकित पार्ने कुरा त के थियो भने रवि र जोशी 22 चैतदेखि नै सुप्रिम सहकारी ठगी अभियोगमा रूपन्देही कारागारमा थुनामा छन् भन्ने आधिकारिक जानकारी नै पोखरा अदालतमा नभएको देखियो। यस्तो अवस्थालाई लिएर सङ्घर्ष समितिले गम्भीर आशंका व्यक्त गर्दै भनेको छ, यसरी मुद्दालाई लम्ब्याउँदै कानुनी प्रक्रियालाई कमजोर बनाउँदै न्याय प्रणालीमै हस्तक्षेप गरेर पीडितहरूको न्याय प्राप्तिको अधिकार कुण्ठित गर्न खोजिएको छ। सङ्घर्ष समितिका संयोजक किरण श्रेष्ठका अनुसार प्रतिवादीहरूले पहिलेदेखि चारचोटि पेशी सारिसकेका छन् र हरेक पटक यो पीडितका लागि मानसिक यातना बन्न पुगेको छ। अब भने आइतबारको सुनवाईमा अदालतबाट ठोस निर्णयको अपेक्षा गरिएको छ र पीडित पक्षले सशक्त रूपमा न्यायको माग गरिरहेका छन्। अदालतले पनि रवि र जोशीलाई सुनवाई भइरहेको जानकारी कारागार मार्फत पठाउन आदेश दिइसकेको छ। तर पीडितहरू भने अझै पनि न्याय प्रणालीमा राजनीतिक हस्तक्षेप भइरहेको भन्दै चिन्तित छन्। अबको प्रश्न भनेको के हो भने के यो मुद्दा कानुनी प्रक्रियामै निष्पक्ष ढङ्गले अघि बढ्छ त, वा फेरि पनि राजनीतिक र पहुँचको ओझेलले न्याय ढाक्छ?